नमस्कार दिदी, हजुरको परिचय?
नमस्कार, मेरो सरिता पौडेल हो।
ए, हामी अब घन्टीलाई भोट माग्दै आएका छौँ, हजुरले के भन्न चाहनुहुन्छ?
अब घन्टीलाई दिने नि, घन्टीलाई जिताउने नि। अहिले अब घन्टीलाई जिताएर राम्रो। आजसम्म एमालेलाई दिएको थियो, अहिले अब घन्टीलाई दिने हो भोट।
हो। अब जस्तो हजुरले अब पहिला पहिला अरू पार्टीलाई नै हाल्नुभयो, अहिले घन्टीलाई नै किन भोट हाल्न खोज्नुभयो?
अहिले घन्टीलाई अब केही गाउँमा विकास होला, सबै अब जनतालाई सुरक्षित होला भनेर।
र हजुर त कलाकार पनि हुनुहुन्छ, एउटा कुनै त्यस्तो गीत रचिदिनुहुन्छ कि?
त्यस्तो पार्टीहरूको गाना त मलाई आउँदैन हेर्नु।
अस्ति त्यो त आउँदैन होइन। ल हुन्छ, धेरै खुसी लाग्यो हजुर आउन साथ होइन। यो हाम्रो झन्डा म यता देखाउँछु है।
हजुर
र यहाँ सरहरू आउनुभएको छ यसरी भोट माग्दै होइन। र यो चाहिँ देख्न साथ हजुरले एकदम स्वागत गरेर ल घन्टीलाई भोट हाल्नुपर्छ, एकदम खुसी लाग्यो भन्नुभयो।
हजुर,
र हामी पनि धेरै खुसी भयौँ हजुरबाट। र सबैलाई हजुरले चाहिँ सम्झाउनु बुझाउनु होला, यो पटक पार्टी फेर्न परेन, जहाँ जे भए पनि एकचोटि हामीले बहुमत दिउँ घन्टीलाई होइन, र एउटैको सरकार बनाऊँ र कसरी काम गर्दा रहेछन् हेरौँ, कसै भएन भने राजा पनि ल्याउँला होइन त दिदी?
ल ल ल ल, हजुर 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 हजुर, बनाम हेरौँ ल्याम्ला हो।
हस् हुन्छ है त।
गाउँलाई विकास चाहियो क्या, सबैभन्दा ठुलो कुरो।
हो, गाउँमा जनतामा सबैको आय आर्जन हुनु पर्यो, घर घर बाटा आउनु पर्यो होइन, घर घर अलिअलि बाटाहरू यताउता सुविधा, खानेपानीको सुविधा होइन, अनि आम्दानी हुने कृषि क्रान्ति हुने काम हुनु पर्यो होइन त।
जनतामा हुन पर्यो, सुरक्षित हुन पर्यो के। हजुर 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 हजुर, नमस्कार।
हस् हुन्छ दिदी है त।